सर्लाही लालबन्दी 11 हिरापुरका वडा सदस्य तथा स्थानीय राम एकवाल महतो पहिले लखनदेही खोलामा छठ मनाउने गरेको सम्झनुहुन्छ। तर खोलामा पानी कम भएपछि घर आँगनमा पोखरी बनाएर छठ मनाउन थालेको उहाँ बताउनुहुन्छ।
पहिला के थियो भने तपाईँको खोलामा तपाईँ यो छठ घाट बनाएर छठ पर्व पूजा हुन्थ्यो। अब तपाईँको के छ भने पानीको मुहार बिस्तारै सुक्दै गएको छ। त्यो समस्या भएर तपाईँको घर घरमा इनारहरू भएको ठाउँमा विशेष गरेर यो छठ पर्व मनाउँदै आएको छ। किनभने पानीको सुविधा भनेको इनार भएको ठाउँमै अब घर घरमा अहिले इनार छ प्रायः र त्यसकारण तपाईँको घर घरमा अहिले मनाउँदै गरेछ।
खोला, पोखरी, कुवा तथा नदी सिँगारेर झपक्क पार्ने र विधिपूर्वक पूजा गर्ने छठको परम्परा हो। तर पानी बिनाको तलाउ र नदीमा पुगेर पूजा गर्न स्थानीयवासी पनि उत्साहित देखिएका छैनन्। यसले चाडपर्वको मौलिकता र निरन्तरतामा चिन्ता बढाएको बताउँदै स्थानीय लखन ठाकुर।
ई छठ पर्व हमरा सबके घर अगाडि मनबैके अभी हाल परम्परा भऽ गेल है। कैला कि खोला नाला नहि है, पोखरी नहि है, ताहिके हिसाबसँ तब खुशी जब समूह एक ठमन रहै है, गाँव घरके आदमी एक ठमन रहै है तऽ बेसी खुशियाली भेल। अब ठाउँ ठाउँमे रहै है तऽ खुशियालियोमे कुछ कमी आयल, ओतेक बढ़िआँ नहि लागल।
पछिल्लो समय खोलामा पानी सुकेपछि स्थानीय तहको पहलमा छठीघाट निर्माण गर्न पानीको खोल्सी खनिरहेको देखिन्छ। सर्लाहीको फुलजोर खोला, कालिन्जोर खोला, लखनदेही, झिम लगायतका प्रमुख खोलामा समेत अहिले पानी छैन। यसरी पानी नभएपछि स्थानीय तहको पहलमा डोजर चलाएर छठीघाट निर्माण गर्न खोलामा केही तल खनेर पानी निकालिरहेका छन्। लालबन्दी 11 हिरापुरका स्थानीय कृष्णकुमार महतो।
चार घर पाँच घर मिलेर एकै ठाउँमा मनाउने गर्ने भइरहेछ। तर त्योभन्दा पनि स्थानीय सरकार लगायत अब प्रदेश सरकारहरू मिलेर एउटा कुनै पनि ठाउँमा राम्रो ठाउँमा अब एउटा पोखरीहरू बनाइदिएदेखि चाहिँ त्यहाँनिर सम्पूर्ण सबैजना मान्छेहरू भेला भएर एकै ठाउँमा छठ मनाउनु पाएको भए चाहिँ अझै राम्रो, अझै।
मूल फुट्ने गरी पानी नपर्दा यस वर्ष छिट्टै खोलामा पानी सुकेको स्थानीय अगुवाको भनाइ छ। कृत्रिम रूपमा बनाइएको खाल्टोको पानीमा पूजा गर्दा व्यक्तिगत इच्छा अनुसार र समुदाय पछि फरक शैली हुने एक शिक्षक राममिलन राय यादव बताउनुहुन्छ।
यो वर्ष पानी पनि खासै नियमित परेन, काहीँ अतिवृष्टि भयो, काहीँ अनावृष्टि, मतलब काहीँ धेरै काहीँ थोरै जस्तो भयो। त्यसले गर्दा यो मुहानहरू पनि खोला नालाको राम्रोसँग भनौँ न यसमा पानी छैन र आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो सुविधा अनुसार मान्छेले यस वर्ष चाहिँ छठ मनाउन बाध्य छन्। खोला नालामा पानी छैन। अब यसरी चाहिँ आफ्नो घर घरमै मनाउँदा मौलिकता पनि हराउने भन्ने चिन्ता छ कि यहाँ एक ठाउँमा हुँदा एउटा भाइचारा कायम हुने, हर्ष उल्लास, एउटा आनन्दमय वातावरण हुन्थ्यो।
जलवायु परिवर्तनका कारण नदी खोलामा पर्याप्त पानी नहुँदा सिँचाइमा समस्या भएको बारेमा बहस भइरहेका छन्। तर सर्लाहीको हिरापुरमा घर आँगनमै पोखरी खनेर छठ पूजा गरिएपछि जलवायु परिवर्तनको असर परम्परा संस्कृतिको निरन्तरतामा पनि देखिएको अनुभव यहाँका बासिन्दाले गरेका छन्। प्रकाश मैनाली, सीआईएन, सामुदायिक रेडियो एकता, लालबन्दी, सर्लाही।